उहाँहरूले पनि अब बुझिदिनु पर्यो भन्छु है। अब जसको काम छ बिहानको टाइममा सबैजना अब समय मिलाएर बिहानै आइदिनु होला होइन। कम्तीमा 1 बजे अब 1:30 बजीसम्म त।
बारीकोहरू सबैजना आइदिनु होला, त्यहाँ केही हुँदैन त्यतिले। ल आउनुहोस्।
अगाडिकोले के भन्छ?
जान्छ होला।
जाँदैन।
सुरक्षित त गर्नु पर्यो नि हैन? यति सुरक्षित गरेन भरे जुत्ता चिप्लेर कहाँ पुग्छ?
एक त पाइपको संरक्षण, अर्को कुरा पानीको हाहाकार भएन धरानमा, त्यसको लागि पनि फायर लाइन चाहिँ आवश्यक छ। हेर्दा सानो केही होइन जस्तो, तर यो
भइसकेको हो त्यो, त्यता खास छैन।
नमस्कार दर्शक महानुभावहरू, यहाँनिर हामी चाहिँ चावचा भन्ने ठाउँमा आइसकेका छौँ। फायर लाइन बनाउनको लागि मेरो हर्क साम्पाङजीको टिम लगायत यही श्रमदाताजीहरू चाहिँ आइसक्नु भएको छ। र हाम्रो यो मिसिन के अरे धुलो सफा गर्ने मिसिन पनि छ हामीसँग, काट्ने मिसिन औजारहरू पनि छ। ल ओहो, यो दाजु कसले पठाइदिएको, नगरबाट खरिद गर्नुभएको हो कि के हो दाजु यो हाम्रो सफा गर्ने?
मैले पनि डिटेल जानकारी छैन, यो अमेरिकाबाट एकजना दातालाई सहयोग गर्नुभयो भनेर सुनेको छु मैले पनि।
दुइटै?
दुइटै, अर्को पनि छ अरे एउटा।
ए ल, यो चाहिँ केबाट चल्ने?
ए जोडौँ त सर।
पेट्रोलबाट हो? पेट्रोल हो यो। ल ठिक छ,
तल त्यहाँ तल तल तल।
ल बोक्नु पर्ने रहेछ यो चाहिँ। ल यो बोकेर हामी चाहिँ अब फायर लाइन सुरु लाग्यो। अब साह्रो गरौँ छ दाजु?
गरौँ छ नि, तेल छ त्यहाँ।
ल
झाडु बोक्नु अरे। झाडु म त झाडु
ल हाम्रो गाडी नै आइसकेको छ अहिले चाहिँ। सुरक्षित त गर्नु पर्यो नि हैन? यति सुरक्षित गरेन भरे जुत्ता चिप्लेर कहाँ पुग्छ हैन? ल जाउँ। ल
जाने ठाउँ थाहा छ कि छैन? कहाँ कुद्दैछ, कहाँ कुद्दैछ?
ल यो चाहिँ हाम्रो चिप्लिन्छ भनेर चाहिँ खुट्टामा लाउँदै हुनुहुन्छ।
लाउँदैछु म त फर्स्ट टाइम लगाएको, यस्तो कस्तो हुन्छ?
ए फर्स्ट टाइम हो?
हजुर, कस्तो हुन्छ यो?
ल जाउँ,
यो भाइलाई दिइराख न। के अरे यो यहाँ के मोबाइल? हजुर, म बोकिदिन्छु नि त।
ल जाउँ जाउँ, let's go let's go let's go. ल श्रमदाताजीहरू, हेलो हेलो हेलो।
बहिनी, खतरा स्कुटी कुदाउनु हुँदैछ त हौ तपाईँले त, खतरा स्कुटी कुदाउनु हुँदैछ त।
हजुर यतिको स्कुटी कुदाएन भने त धुलोले मार्छ त नि, त्यतिको त धुलो, गाडी बाटो त्यस्तै।
हजुरलाई माने यस्तो टाढो बाटोमा राम्रो कुदाउनु हुँदैछ होइन बहिनी?
ल हार मान्नु हुँदैन नि त नि, हार कहिले मान्नु हुँदैन।
बिरामी नानी,
ल
म पनि त हिजो आएन नि नानी, बिरामी छ मेरो पनि।
ल अब हामी हिँड्यौँ फायर लाइन चावचा भन्ने ठाउँमा थियौँ र चावचाबाट हामी अब जङ्गलतर्फ लागिरहेछौँ।
बुढी बिरामी क्या यो।
यो फायर लाइन त अस्ति भर्खर पनि गर्नु त गरेको, तर पनि फेरि होइन पत्कर झरिहाल्छ, फेरि पत्कर झऱ्यो होला।
पत्ता झरिहाल्छ।
ल
मेरो सबै ए अगाडि पुगिसक्नु
अगाडि गइसक्नु भयो। ल यसरी यहाँदेखि हाम्रो चावचावासीलाई पानी दिनुभएको छ है। ल पानी दिनुभएको छ है हाम्रो कोकाको, सेकेन्ड कोकाको पानी चावचावासीलाई छन्।
पानी।
ल हामी
हामी फायर लाइन बनाउन हिँडेको, तपाईँहरू पनि आउनु सक्नुहुन्छ भनेर।
खोइ ओ कस्तो नफुलेको नि चुवा चुवा। ऊ त सेतो। हरियो परियो अलिक खानु पर्यो। ल हामी जाँदैछौँ यसरी। मेरो साहब अगाडि अगाडि हिँड्दै हुनुहुन्छ भने पछाडि पछाडि लर्को लागेर आइरहनु भएको छ श्रमदाताज्यू। श्रमदाताज्यूहरू लर्को हो हो हो, खोइ त अगाडि पुगिसक्नु भयो। त्यही पाइपमा हाम्रो पानी आइरहेको छ है। ल
यत्रो पाइपमा पानी धरान लग्यो भने जान्छ कि जाँदैन? कोकाबाट जान्छ? अगाडिकोले के भन्छ?
जान्छ होला।
जाँदैन।
यसरी आउँदै हुनुहुन्छ।
ल खै अरू बसको टोली आएको छैन भने यो दामी छ क्या।
नयाँ मिसिन आज उद्घाटन हुने भयो होइन मेरो सबको हातबाट।
कुरा छ भने त
ल ल है, यसरी हामी जाँदैछौँ, निकै हिँड्नुपर्छ।
अहिले पानी गयो
अहिले दुइटै पाइपमा पानी गएको छ हाम्रो है। ओहो ल, खुसीको खुसियाली, खुसीको कुरा, किनभने दुइटै पाइपमा हाम्रो पानी गइरहेछ। र यसको वास आउट चाहिँ कहाँ गरेको छ दाजु हाम्रो यो सेकेन्ड कोकाको? अहिले
त्यो एउटा पर त्यही डाँडाको परतिर होला।
फुलबारीमा वास आउट गरेको छ।
फुलबारी फुलबारी पर कटहरमा
अहिले फुलबारी होला। अहिले चाहिँ अहिले पानी झरिरहेछ होला कटहरेमा होइन?
कटहरीमा पानी झरिरहेको हिजो वासर पुरै मिसिन लिएर आएको थियो।
वास आउटको लागि मिसिन। ओहो ल, अब त्यहाँ राखिन्छ अब कटहरेमा होइन? ल चाहिँ
त्यहाँ राख्छ होला।
ल
लेखिएको छ अब।
आँखा पनि कता छ हौ?
यो त हेरी छाड्नु र यो ऐ साथी हो।
यो त हटाउनु पर्छ।
ल सुरु गरौँ,
ल सुरु गरौँ।
सुरु गरौँ।
मेरो सबले सुरु गरिदिनु भयो।
पत्ता भन्दा पनि यो चाहिँ हान। यो सुकेको कि काँचो हो? काँचै हो। यतातिर आगो लाग्छ। ओ खोइ त्यो ल्याउ त, यो ल्याउ। ल सिधै पारी जाँदै गर तिमी। ल
ल यहाँदेखि सुरु गर्नुभयो। यहाँ चाहिँ झेक्राहरू धेरै रहेछ कि, त्यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर हटाउँदै हुनुहुन्छ मेरो साथीले। ल सुरु गरिसक्नुभयो।
हो त्यो काट्नुपर्छ होला है, खुकुरी छ भाइ। ल आयो है, आयो है, आयो है। यता हेरौँ न, उता परतिरको लागि क्या। आयो है।
यो भन्नुभयो
अँ त्यता काट्नु पर्ने छ भने काट्नु।
त्यो तपाईँको हाततिरै होला खुकुरी।
छिटो आऊ है, छिटो आऊ है, रमित नहेरौँ है। ए एभ्री वान, किन बसिरहेको त्यो पाइपमा? जाउँ। के भयो?
ए होइन, आउनु यता भन्दैछु साथीहरू नि त।
ए सबैजना आउनु है।
आउनु त यता आउनु। नमस्कार सर।
ल
यहाँ त जुत्ता चाहिँ लानु।
तिमीलाई हान्न सिक, नआउने कुरै छैन, त्यहाँ राख। खोइ खोइ त, ए यिनीहरू के? जाउँ जाउँ यता अगाडि जाउँ, अरू अगाडि जाउँ, अगाडि बढौँ, अगाडि बढौँ। तेल लायो? ए त्यो पक्र।
यो त गाउँको
यहाँनिर चाहिँ मेरो सबले चाहिँ ह्यान्ड गर्दाखेरि
यस्तोहरूले जलाउँछ क्या। ल अरू मेसिनले गरिहाल्छ। यो गाँठा भन्दा नि यिनीहरू उठाउनु न।
ल सुरु गरिसक्नु भयो हाम्रो दाजुहरूले। यहाँ चाहिँ पहिला हाम्रो यहाँनिर फिनिसिङ टोलीले चाहिँ यहाँनिर उहाँको किचन थियो र यहाँनिर चाहिँ बसेर पाइपहरू जोड्ने काम गरिरहनु भएको थियो। उहाँहरूको अस्ति बसेको घर, अस्ति बसेको ठाउँ चाहिँ यस्तो छ है। ल है, देखि दुइटै पाइपमा चाहिँ हाम्रो पानी गइरहेको छ। यो माथिल्लो पाइप चाहिँ हाम्रो नयाँ माथिल्लो।
लु जाउँ जाउँ, आउनु आउनु, अगाडि अगाडि बढौँ, अगाडि बढौँ, यता केही छैन दिदी, सबैजना जाउँ, यो केही होइन, यो त पारी पारी जाउँ है, यो केही होइन, यो केही भइहाल्छ। तपाईँहरू पनि आउनुहोस् ल। किन कुदेको यत्रो? ए साथी हो, ओ ओमजी, किन कुदेको यत्रो? यत्रो कुद्नु हुँदैन त, यतातिर पनि सफा गर्नुपर्ने रहेछ क्या थुप्रो। खोइ ऊ के अरे मेसिन, खोइ मेसिन खोइ त, अनि कहाँ पुग्यो केटाहरू? सबैजना आउनु होला, पछाडिकोहरू सबैजना आउनु होला, पछाडिकोहरू सबैजना आउनु होला अगाडि। सफा गर्दै त्यसरी हुँदैन त, त्यो चाहिँ कसले हेर्छ? अब
घुम्नु आएको
घुम्न आएको होइन है, हामी घुम्न आएको होइन है, पाइपलाइनै पाइपलाइन जाने हो।
ठिक छ।
कस्तो लाग्यो त हिरोनीहरू?
साह्रै भिरमा मात्रै यता त्यता।
ल
यो ए ल खोइ त्यो म गर्छु यो।
नयाँ मेसिन।
आज तपाईँ उतातिर गाइड गराउनुहोस् त्यो ऊ उता पुलिसले चलाएर।
अर्को कसले चलाएको?
ल यो चाहिँ नयाँ।
ल ल अन गरौँ, पक्राउँ त। खोइ त त्यो यो अन भएको छ कि छैन अघि?
पानी।
कता छ? भयो भइसक्यो।
घुम्नु आएको पासाङ दिदीलाई दिनु है, खोइ पासाङ दिदीलाई दिनु ल।
छैन, के हुन्छ त्यहाँ? यो भनेको यो त अघि भइसक्यो त। खोइ हौ, त्यसो गरौँ है त, त्यसो गरौँ ल। लु हिँड्नु न अगाडि तपाईँ। फेरि के भयो त्यहाँ? ऊ छ नि त हौ। ल ओके।
दिँदै हुनुहुन्छ, जुन चाहिँ यसरी यो एउटा मेसिन हुँदो रहेछ। यसले चाहिँ सानो सानो पातहरू चाहिँ सबै उडाएर खसाल्दो रहेछ।
हिँड्नु न अगाडि, हिँड्नु न। ए साथी हो, जाउँ न हो अगाडि, जाउँ न अगाडि। हिँड हिँड तिमी हिँड अगाडि। अरू पनि छ तल, अरू पनि पर छ। के गर्दैछ?
यहाँनिर किचन छ तल्लो फर्स्ट र यो सेकेन्ड कोठा, र माथिबाट पारिपट्टि तपाईँले देख्न सक्नुहुन्छ खोला पारी यहाँनिर श्रमदाताज्यूहरू यो फायर लाइन बनाउनको लागि छेउछेउको धुलोहरू सबै कुरा झार्दै हुनुहुन्छ, झ्याक्राहरू सन्चाउँदै हुनुहुन्छ। यसरी काम गरिरहनु भएको छ यहाँनिर हाम्रो श्रमदाताज्यूहरूले, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यसरी सफा गर्दै हुनुहुन्छ, जुन चाहिँ अब चाहिँ हाम्रो दुईवटा दुईवटा पाइप जड्यो भने त दुई दुईवटा पाइप जोगाउनको लागि, सेभ गर्नको लागि फायर लाइन यहाँनिर बनाउँदै हुनुहुन्छ। ल है, हौ तिमी हौ यो देश बचाउने श्रमदाता त हौ तिमी नै हौ यो देश बचाउने भन्ने एउटा मिठो गीत छ। त्यही अनुरूप यहाँनिर यसरी काम भइरहेछ यहीँ।
पारीकोहरू आउनु होला, भाइ सबैजना आऊ ल, भयो। विष्णु दिदी को को हुनुहुन्छ सबैजना यता आउनुहोस् वारी ल, भइसकेको हो त्यो, त्यता खास छैन। त्यो मेसिन बजाउनेलाई पनि भन्नु होला, मेसिन अन गरे अफ गरेर आउनु भनेर। बारीकोहरू सबैजना आइदिनु होला, त्यहाँ केही हुँदैन त्यतिले। ल आउनुहोस् वारीपट्टि, त्यो मेसिन पनि बन्द गर्नुहोस्।
महानुभावहरू यस्तो भिडमा चाहिँ हाम्रो श्रम दादाज्यूहरूले काम गर्दै हुनुहुन्छ। बिस्तारै दाजुहरू, ल है बिस्तारै सेफली। ल यसरी चाहिँ यहाँनिर फायर लाइन बनाउनको लागि हाम्रो अब त दुईवटा पाइप छ होइन दाजु, दुईवटा पाइप जगाउनको लागि चाहिँ हामी आएका छौँ। यस्तो भिडमा मेसर पनि आउँदै हुनुहुन्छ र हाम्रो हावाले उडाउने दुई खालको मिसिन छ, एउटा हातले यसरी सर्नु भएको छ भने मिसिनबाट पनि काम भइरहेको छ दर्शक महानुभावहरू। ल हाम्रो नानाहरूले के आएर यहाँनिर सरक सरक पार्दै हुनुहुन्छ है। ल ए ल हाम्रो सानो ठाउँ तर कतिरक्क भएछ है। ल फोहोरहरू ससिङ्गारहरू जमिसकेको छ, पातहरू झरेर अझै पनि झर्न बाँकी छ, तर पनि हाम्रो श्रम दादाजीहरू निरन्तर लागिरहनुहुन्छ। है हाम्रो आमाले पनि यसरी काम गरिरहनु भएको छ, 72 वर्षको आमा हुनुहुन्छ, यत्रो यत्रो मुढा उचाल्दै हुनुहुन्छ, सक्नुहुन्न होला आमा। ल गाह्रो छ र पनि आउनु भएको छ, सन्चो छैन भन्दै हुन्थ्यो अघि नै, र पनि किन आउनु भयो नाना
खोइ त हौ, अनि मन लाग्दैन रहेछ त
घरमा बसेर?
घरमा बसिरहनु।
हजुर
यसो यो देश विदेशबाट कति दुःख गरेर पैसा पठाइदिनु भएको छ, यो पाइप किनेको छौँ होइन।
हजुर
अब यसको संरक्षण त गर्नु पर्यो। एक त पाइपको संरक्षण, अर्को कुरा पानीको हाहाकार भएन धरानमा, त्यसको लागि पनि फायर लाइन चाहिँ आवश्यक छ। हेर्दा सानो केही होइन जस्तो, तर यो भिडमा यसरी झुन्डी झुन्डी यो पत्कर तोड्दाको अनुभव चाहिँ अर्कै के।
अर्कै छ एकदमै नाना। र अब पोहोर साल त अब एउटा मात्रै थियो होइन, अब यसपालि त दुईवटा दुईवटा पाइप छ, त्यो पनि अब अहिले दुइटै पाइपमा पानी कुदिरहेछ। अब धरान नजिकै छ, धरान पुग्ने क्रम जारी छ होइन।
हो
जस फिनिसिङ टोलीले अहिले भनौँ न कटहरे पुऱ्याइसक्नु भएको छ केही दिनको लागि होइन।
त्यही त खुसी।
धरान धरान पुग्छ, पाइप त लगभग धरान चढिसक्यो होइन, धरानमा प्रवेश गरिसकेको छ।
केही दिन पछाडि त धरानमा पुग्छ।
यसरी दुःख गरी गरी र हामी तपाईँहरूले साथ सपोर्ट दिँदा दिँदै पनि हामीहरूले पनि यसरी काम गरिरहँदाखेरि पनि कतिपय भनौँ न बाधा अवरोधहरू आइरहन्छ नि नाना, के भन्नुहुन्छ?
त्यो बाधा अवरोध चाहिँ खोइ के भन्नु र है, त्यो चाहिँ नगरे हुने भन्छु। त्यो बाधा अवरोध गर्ने व्यक्तिहरू चाहिँ यहाँ आएर उहाँहरूले चाहिँ केही काम गर्नु पर्दैन के, तर यो पाइपलाइन कहाँ कहाँबाट ल्याएको छ भनेर आएर अवलोकन मात्रै गरेर गएदेखि होइन, यस्तो यो भिड उमा कसरी पाइपहरू बोको होला। अहिले अब फायर लाइन त सजिलै हुन्छ होइन, अब त्यस्तो गरुङ बोक्नु पर्दैन, यसो उयो पत्कर उयो गर्नु मात्रै हो। र पनि यस्तो पाइप यस्तो ठाउँमा अब विस्तार गरेर पानी लगेको छ है, यो देख्दा चाहिँ पापै लाग्छ जस्तो लाग्छ हौ। पहिला कोका वानमा पाइपहरू जल्दा कति बुढाबुढी रुनुहुन्थ्यो के, अनि त्यो चाहिँ त्यसै आँसु झरेको होइन रहेछ जस्तो लाग्छ है अहिले चाहिँ आफूले अनुभव गरेर के।
आफूले अनुभव गरेर है।
किनभने यत्रो अब फाइर लाइनमा हिँडिन्छ हामी पनि होइन, पाइप बोकिन्छ, अनि यत्रो दुःख, अनि यो भिडमा यसरी देख्दा चाहिँ बाँदर नै लडी गर्ने जस्तो भिड छ, यस्तो भिडमा यसरी गरेको दुःख देख्दा चाहिँ त्यो त्यस्तो मान्छेहरूलाई चाहिँ धेरै नै पापै लाग्छ जस्तो लाग्छ, त्यसै आँसु झर्दैन रहेछ।
त्यही त अब होइन, फस्कोकामा अब सयौँ पाइप जल्यो होइन, अब फेरि पनि पाइपको खर्च भयो भनौँ न होइन, धेरै खर्च भयो।
हो हो नि,
अब केही समय पानीको रोकावट भयो होइन, त्यतिखेर पनि अब पानीको समस्या भयो।
हो
र कतिपयले चाहिँ अब धराना पानीको समस्या देखाउनुपर्छ र पाइप काटिदिनुपर्छ भन्ने खालको पनि छ होला भन्नुहुन्छ। सो कतिपय मान्छेहरूले चाहिँ यस विषयमा चाहिँ के भन्नुहुन्छ नाना?
त्यो त त्यही होला। अब राम्रो काम गर्नेलाई त अब जस त नदिने नै रहेछ होइन, अब त्यही भएर पनि होला हौ। तर त्यो चाहिँ अहिले सबै जनताले बुझिसके कसले के गर्दैछ होइन भनेर सबै कुरा होइन। अब त्यो छर्लङ्गै नै छ।
छलङ्गै छ। अहिले पनि मेरो हर्क साम्पाङज्यू बिहान 10 बजे अफिस गएर 1 बजे के अरे भनौँ न टाइम मिलाएर अफिसको काम सकेर आइरहनु भएको छ।
हो त नि। अनि हो त, उहाँलाई पनि त अब कति रेस्टको आवश्यक छ कति होइन। तर अब देश विदेशबाट यत्रो अब जोस् यसरी सम्झेर अब उयो गरेर होइन, अब विश्वास भनौँ न, अब विश्वासले यत्रो पैसा पठाइदिनु भएको छ यसरी यो पाइप अनि यसरी जल्दा उहाँलाई पनि अब कहाँ मन त मान्दो रहेछ र। जतिखेर पनि उहाँको चाहिँ यतैकै मन, अब पात झरिसक्यो पात झरिसक्यो, अब सफा गर्नुपर्छ, त्यो पाइप जोगाउनुपर्छ, त्यत्रो देश विदेशबाट कति पठाइदिनु भएको अब भन्नुहुन्छ के। अब त्यसो देख्दा चाहिँ अब धराने जनताले चाहिँ धेरै सघाउनै पर्छ जस्तो लाग्छ हौ। जस्तै एक दिनमा 10 जना आयो भने 10 जनाको 20 हात भयो होइन। अब एक दिनमा 10 जना मात्रै होइन, 50 जना आऊ 100 हात हुन्छ, छिटो काम हुन्छ। त्यसरी पनि सोचिदिनु पर्यो। अब नगर प्रमुखज्यू पनि उहाँको व्यक्तिगत होइन, नगर धरानलाई नै अब धरानकै विकासको लागि नै उहाँले यति मरिहत्ते गर्नुभएको होइन। उहाँ आफ्नो व्यक्तिगतको लागि त होइन नै जस्तो लाग्छ होइन, त्यस्तो हो।
हो, त्यही त हजुर नाना होइन, अब यसरी आइरहँदाखेरि अब कतिपयले भन्नुहुन्छ होला होइन, अफिस टाइममा अब अफिस जनतालाई सेवा सुविधा दिनेको साटोमा जङ्गल जानुभयो भन्ने खालको कुराहरू पनि आउला।
होइन, त्यो चाहिँ उहाँहरूले पनि अब बुझिदिनु पर्यो भन्छु है। अब जसको काम छ बिहानको टाइममा सबैजना अब समय मिलाएर बिहानै आइदिनु होला होइन। कम्तीमा 1 बजे अब 1:30 बजीसम्म त बस्नुहुन्छ हाम्रो नगर प्रमुखज्यू। त्यतिन्जेलसम्म सबै उहाँहरूको काम त सकिन्छ नि त, सबैजना आउनुभयो भने त्यसरी अब त्यसरी पनि सबैले समय मिलाइदिनु भए अझै राम्रो हुन्थ्यो भन्न चाहन्छु है। हामी चाहिँ अब उहाँ पनि आफ्नो व्यक्तिगत उहाँको घरियासी कामले त हिँड्नु भएको होइन, अब धरानकै विकासको लागि होइन, अब यो पाइपलाइनै जोगाउनको लागि यत्रो भिड भिड हिँडिरहनु भएको छ, यसो गरिरहनु भएको छ। त्यो देख्दा चाहिँ जो सबैले साथ सहयोग गरौँ होला है भन्न चाहन्छु है फेरि पनि।
हजुर नाना, हस् हजुरलाई धेरै धेरै धन्यवाद।
ल
केही छोटो समय कुराकानी गर्न पायौँ र भनौँ न अब हाम्रो फाइल लाइन काम पनि छ, धेरै अल्मलिनु पनि हुँदैन, 5-10 मिनटमा कति कामहरू गर्न सकिन्छ होइन।
हो त। अनि यस हो,
तर पनि हाम्रो नाना धेरै समय पछाडि आएको कारणले गर्दाखेरि हजुरसँग नबोली सकिनँ। हजुरलाई धेरै धेरै धन्यवाद। र देश विदेशबाट हेरिरहनु नि हाम्रो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ नाना?
उहाँलाई त भन्ने उनै छैन जस्तो लाग्छ हौ, शब्दै छैन जस्तो लाग्छ। उहाँले सबै धरान विकास, धरानको अब पेरिफेरीदेखि लिएर अब धरानको सेरोफेरो सबै बुझिसक्नु भएको छ होइन। अब उहाँहरूले हरेक अब अपडेटहरू एउटा पनि नछुटाइकन हेर्नुहुन्छ है। अनि अब हाम्रो नगर प्रमुखज्यूलाई चाहिँ साथ दिइरहनु भएको छ, अझै पनि यसरी अझ बढी साथ सहयोग दिनुहोला भन्न चाहन्छौँ है। अब हामी धराने जनता त छँदैछौँ र पनि देश विदेशबाट पनि अझै सम्झिदिनु होला भन्न चाहन्छु।
हुन्छ, हस् नाना, thank you, हजुर धन्यवाद।
हस्, धन्यवाद। अनि हाम्रो लीलालाई पनि विशेष धन्यवाद।
उहाँ हुनुहुन्छ हजुर, हुन्छ धन्यवाद, thank you हजुरलाई पनि।
हामी दिदीबहिनीलाई पनि यसो एक दुई शब्द बोल्नु आइ नआई पनि बोल्नु लगाउँछ है, त्यही खुसी लाग्छ।
दिदीबहिनीहरूलाई अगाडि बढाउने हो नि त, हामी अगाडि बढ्नुपर्छ, हिम्मत हार्नु हुँदैन।
त्यही त हो
त्यही भएर विशेष गरेर मेरो चाहिँ दिदीबहिनीहरूलाई फोकस र टार्गेट हुन्छ। दर्शक महानुभावहरू तपाईँहरूले पनि हेरेर साथ दिनु होला, हाम्रो कुराहरू सुनिदिनु होला होइन, यसो के छ कसो छ भन्ने कुराहरू आउँदैन तर पनि सामान्य कुराहरू गर्दै जान्छौँ होइन, त्यसो चाहिँ सिक्दै जान्छौँ, हामी सिक्ने क्रममा छौँ।
हो। अब हामीलाई त्यस्तो राजनीति दुनियाँ त आउँदैन, तर सामान्य होइन। त्यही त, एकदम जारी छ है।
हजुर जारी छ है। ल हुन्छ नाना, हस् thank you, धन्यवाद।
ल ल त धन्यवाद।
ल जाउँ हामी अब कोकातर्फ जाँदैछौँ र यतातर्फ चाहिँ हाम्रो धरानतर्फ भने अब यतातर्फ चाहिँ हामी कोकातर्फ जाँदैछौँ सफा गर्दै गर्दै।
भीषण दाजु मात्रै हुनुभएछ त हौ।
दाजु सिनिकै भएछ त होइन? सिनिकै भएछ। ल है, सिनिकै तल तलसम्म छ 6-7 मिटर तल, 6-7 मिटर माथितिर उकालोतर्फ। अब चाहिँ हामी सालघारीतर्फ लागिरहेछौँ। दर्शक महानुभावहरू, यहाँनिर उहाँहरूले सफा गर्दै हुनुहुन्छ। ल यसै गरेर
यो तपाईँको हो?
सबै खरेर खरेर। ल कहाँ बज्दैछ मिसिन? अगाडि हो मिसिनले धुलो त सब धुलो उडाउँदो रहेछ नि त नि। लुगा माथिल्लो पाइप यहाँ रहेछ है, ट्र्याक्टर उब्रेर राख्नु भएको रहेछ। यहाँबाट हामी अगाडि।
ल अगाडि अगाडि बढ्दै जाउँ बढ्दै जाउँ। के अरे मेसिनले गर्ने ठाउँ फाल्टै हुन्छ, मेसिनले मात्रै गरेर जाँदैन। कति ठाउँमा लुडोहरू हुन्छ है, लुडो चाहिँ उडाउँदैन मेसिनले। यतातिर हुन्छ सर, भयो सर भयो, जाउँ, केही गर्दैन त्यतिकोले। त्यो के अरे अलिक धेरै भएकोमा चाहिँ आगोले के अरे खत्तम बनाउने हो कि।
ल
यतातिर हुन्छ के अरे एकदम अगाडि हाल्नु, पछाडिकोहरू अगाडि हाल्नु है, पछाडि हिँड्ने मात्रै काम भइरहेको छ। अगाडि जाने, अगाडि ओभरटेक गर्दै जाने, उता अगाडि गर्दै जाने हो, त्यसरी हो क्या।
ल